ल, हाम्रो आज 2083 साल वैशाखको आज 12 गते हाम्रो शीतल तमु समाज सिरबारी अवलोकन भ्रमण चाहिँ हिँड्न लागेको छ है अब। ल ल, bye bye. Yes, my bro.
नमस्कार छ सबैलाई। त्यो त जान्दैन है लाउन त, कसरी यसरी बनाउनु?
ल, ठिकै भएछ ल।
बहादुर गुरुङ र सचिव भाइराम गुरुङ दुईजना जानुपर्छ। उहाँहरूको उसमा हिँड्नु होला तपाईँहरू। र सबैजनाको लागि सफल यात्रा र सुस्वास्थ्यको कामना गर्दै शुभ यात्रा भन्न चाहन्छु र धन्यवाद।
हाम्रो शीतल तमु समाज भालुपाहारमा एकछिन ब्रेक। ल। नमस्ते।
भालुपाहारमा तपाईँको हाम्रो चटपट खाना भने कि आइ भयो त नि भालुपाहारमा, होइन? टक्क बनाउनु त।
एउटा गीत गाइदिनु के?
भेटघाट त्यो माया खास हुन्छ, त्यो माया खास हुन्छ। आज तिम्रो सिरबारी बास हुन्छ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती, ए बिर्सु म कसरी।
फर्काइदिनु न अब।
ए घुम्दै घुम्दै भालुपाहाड आएको,
चटपट खान मन छ क्या?
आएको। ए कति राम्रो भाङ्रा नि लागेको, पानफुले पछ्यौरी।
खोइ मादल, खोइ मादल।
हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी। आकाशैमा लागेछ बादल, लागेछ बादल। ए गिरै काभी चाहिँदैन मादल, पानफुले पछ्यौरी।
नाच्यो, नाच्यो, नाच्यो। ताल मात्रै लाग्यो तपाईँलाई। मैले दिन्छु, जानु तपाईँ। मैले दिन्छु, मैले दिन्छु।
कति हो, कतिवटा हो?
10 रुपियाँ।
मैले दिन्छु, मैले दिन्छु।
बाहिर निस्किँदा बजैलाई ढाँट्ने हो, बजैलाई ढाँट्ने हो। ए गाडीमा लै सबैलाई बाँड्ने हो, पानफुले पछ्यौरी।
कतिवटा दियो यो?
हाँसी लागेको
जान्दैछ। आफै।
20 रुपियाँको भयो ल।
यो एकदम दिन पनि नलाग्ने।
लगाइरहने क्या होइन बा, बेच्ने होइन क्या?
यतिवटा दियो भन्नु छैन। 40, 50।
40-50वटा दे भनेको।
ल, 50 रुपियाँको भयो।
40-50वटा दिनुहोस् त।
पैसा मात्र गर्ने बाजे। सामान त कुरै छैन, पैसा त छ।
ए कतिवटा दिने चाहिँ नभन्ने पानफुले पछ्यौरी। ए हाँसी हाँसी लागेको पिराती।
मादलै नबजाउने त्यतिकै त।
तपाईँहरूले ल्याउनु भयो नि गाडी र त्यो होली खेल्ने हो, पानफुले पछ्यौरी। अब भयो।
त्यो 50 रुपियाँ।
केमा 100को दिने, 50 किन्ने क्या?
भाइरल चटपट।
एकछिनमै टुङ्गिनी, एकछिनमै टुङ्गिनी। ए कति राम्रो लाको लुङ्गिनी। हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
मेरो मोबाइल चलाइदियो भने।
हाँसी हाँसी लागेको पिराती, ए बिर्सु म कसरी। केटा भाङ्रा केटीले लुङ्गिनी, केटीले लुङ्गिनी।
वाह, नमस्कार है।
ए हाँस्नु
निरोगी बास त्यति भयो। अरू केही नदिनुहोस्, सबै निरोगी। धेरै बाँच्नु पाऊँ त्यही हो। अरू चाहिएन केही।
हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
Yes, my bro.
चटपट खाइयो है ब्रो? भाइरल दिदीको।
भाइरल दिदीको चटपट खाइयो।
जाम जाम अब जाम। चटपट खाँदैछ।
भालुपारमा चिया खाने बेलामा पानी परेको अवस्था।
ओए, ड्राइभर दादा।
है, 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 है।
नौडार नै यस्तो चम्किँदै हिँडेको।
है, है।
आज कान सुनेन।
ए, आँधीखोला गाउँपालिका लाग्यो है अब। आँधीखोला गाउँपालिका। ए, 17 किलोमिटर है सिरुबारी। 17।
होइन काका।
लाली गुराँस चाहिँ यहाँ फल्दो रहेछ नि त। झरिसकेको झरिसकेको छ कि। बरु पहिला आएको छैन र बरु।
मासकटेरीमा माझु भन्ज्याङमा हाम्रो हाम्रो हुँदैछ फेरि अब यहाँबाट।
ल।
यो ब्रो।
माझकटरी गाउँ। है।
ए सिरुबारी उतातिर ऊ त्यो कुणो हो क्या? त्यही हो क्या, त्यही उ त्यो सिरुबारी।
सिरुबारी यो हो त के दह्रो भन्छ।
गरौँ यो पारीको रहेछ यो।
बाटो हेर्नु पुरा कता कता लग्यो है।
जेला छ पुरा यो।
ल ब्रो।
बहिनी फेरि यो फोटो भाइरल भएर यति लामोवाला क्यामेरा लिएर आएको।
ल। ल ल।
चाचा।
ए, डरायो डरायो डरायो।
ओ दाइ, फोटो खिचिदिने हो।
ल हाम्रो ब्रो र छोरी चाहिँ नि ल।
अलि यता आइज न, किन ब्रो।
धेरै दिनको बादमा।
डार्लिङलाई लिएर फोटो खिच्नु।
ल ल, बधाई छ।
यहीँ बस्ने हो कि हामी त यतै बसौँ, बुढी नजाऊँ।
कति उठ्यो पैसा?
पैसा उठ्दैछ अब यो पैसा उठाउनु म फरार हुन्छु म।
मामाले सहचालकको काम गर्दैछ। मामाले सहचालकको काम गर्दैछ यहाँ।
सबलाई हेरेर बनाइदिनु पर्यो। यही गाडीले फर्क्यो भने
गाडीमा आएको गाडीमा फर्किने होइन।
ल ल ल ल ल ल ल, लेख लेख कान्छा, तिमीले लेख। तिम्रो डक्टरी अक्षर दिइहाल न। ए।
के हो यस्तो हुने? हामी चाहिँ सिरुबारी आइपुग्नै लागेको अवस्था ल। पोखरा टु सिरुबारी, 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 सिरुबारी आइपुग्नै लागेको अवस्था गाइजहरू। मामाको भिडियो गरिदिएको मैले। हाम्रा बाबा उता छन्, यता मेरो निधार छ, कत्रो निधार छ मेरो। के छ खबर? ओ बाजे, के छ खबर? यता बत्ती बलो त, यता बत्ती बलो त, बत्ती लु, बत्ती बलो त यता त। मामाको है यो मोबाइल, फुलबहादुर मामाको। लु, नयाँ फोनबाट मैले भिडियो गरिदिएको अवस्था। ल अहिले अँ, हिसाब बाबा।
ड्राइगन दिएको तपाईँले? भयो ल। नपुगेको अब
नयाँ गर्नु त आफै तिर्नु पर्यो अरे भाइ, अझ के के आफ्नो पैसा लागेको छैन।
सबको पैसा म तिर्दिन्छु अब, हेर न। सबको पैसा म तिर्छु आज।
कसैले ल गर्नु त।
कसैले नदेऊ है।
मामा गर्नु।
ठिक गर्यो, ठिक गर्यो।
सबैले छुट छ भन्नु।
कति हुन्छ आउने?
ठिक गर्यो है, ठिक गर्यो।
15 इन्टु 30 हाल्नु। 45,000? 45,000 भयो होइन?
मामा ढुकुटीको पैसा हो? पुग्यो? पुग्यो? पुग्यो?
कतिजना हामी? 30 हो कि 31?
मामा के हो कस्तो?
यहाँ लाग्यो। सिरबारी नि आउने, पानी नि आउने भयो, छाता ओढ्नै पर्ने अवस्था। ल हजुर ब्रो।
यो त माथि कता तल गएको ए।
आज यही भिडाउनु पर्छ।
माया कहाँ छ
नि र कलेजी छेउमा।
ल, आजको हाम्रो वासस्थान सिरुबारी होमस्टे, हामी 28 नम्बर घरमा परेछौँ। ल।
सबै राम्रो भयो नि। ल। हस् हस् हस्, ठिकै छ, चार्ज भइहाल्छ नि, चार्जर छ नि। ल ओके ओके, बाई बाई।
अनि उताबाट खिच्नु पर्ने त्यहाँ।
उता माथिबाट थियो होला, उता माथिबाट।
भोलि खास राम्रो लागेन यार, टोइलेट पनि गनायो त्यहाँ। आफ्नो उसले चलाएको छ भने जति जाने राखे नि भयो, सुतायो नि भयो।
रामपट्टि आमापट्टि बाबुपट्टि आएको थिएँ यहाँ। मलाई त दुईजना राखेको थिएँ यहाँ, दाइरामा बसेँ, अनि गाडी स्टाफ थियो एउटा, तिनजना बस्थ्यो। त्यतिखेर चाहिँ नि एक गिलास राखिदिन्थ्यो कि।
पहिला सुरुमा चाहिँ वेलकममा चाहिँ त्यो गर्ने एक गिलास चाहिँ फ्रीमा दिन्थ्यो भनेर अलिक पहिले पहिले त्यो थियो कि यहाँ भन्ने सुने है। त्यो कटेज बनाएको तिनवटा कटेज थियो।
तर खोइ देला र अब मलाई त्यस्तो लाग्यो किनकि मलाई जस्तो लाग्यो।
सम्भावना अलिकति गाह्रै छ।
दिनु त दिइहाल्छ नि।
ए कोही कोही फरक पर्दैन। खानु।
ल, यो चाहिँ नि हाम्रो खाजा खानाभन्दा पहिलाको यो चिरिप्पा अलिकति मौसमले पनि च्यालेन्ज गरेको हामीलाई। अब यहाँ सिरुबारीको यो
यसले चाहिँ यो खाने हो के?
थोरै इतिहास बोकेको यो उत्तम ठाउँमा हामी आएर
काट्ने कुरो त्यही
पाँचवटा मात्रै खाने कि छजना?
पाँचवटा होइन, दुई
मलाई स्टिलको लाग्दैन।
छजना छजना।
स्टिलको
किन? ए।
स्टिलको ग्लासमा।
स्टिलको।
एउटा तातो पानी ल्याइदिनु भएन?
यो कप दिने भने कप।
एउटा कप दिने।
ए भयो भयो।
ल, अब पायो भने थाहा होइन।
अहिले भन्नु न। ए ए ए।
तपाईँले थप्छ यहाँ यतिले कहाँ पुग्छ बाटोहरू त अहिले।
गिलास त टकीले खाला जस्तो सानो भयो।
ठिक छ, त्यो पनि थप्दै थप्दै खाउँला।
घरि थप्नु पर्ने भयो।
हाम्रो चाहिँ नि अलि
क्यु हसे तर क्यु जमिन।
क्यु क्यु।
यो तातो पानी है त।
हजुर, हस्।
धन्यवाद।
एक वर्षपछि खाइयो फेरि।
हस्, ल, धन्यवाद। हुन्छ भाइ, हुन्छ।
मैले अब खाना लागि फेरि ल्याएर बनाउनु लाग्छु कि।
हुन्छ, हुन्छ।
बिस्तारै बिस्तारै।
एकदम धन्यवाद।
हाम्रो त्यो माथि जाने कार्यक्रम कति कति बजे हो?
अब खाना 8 बजे खाइसकिन्छ।
ए।
अब त्यो हामी चाहिँ भाँडासाँडा धोएर अनि 8:30 बजे सुरु हुन्छ।
ए हस् हस्, हुन्छ हुन्छ।
कहिले त 9 बज्छ क्या नि।
उहाँहरू हो क्या?
ए हो।
सबै अब मै भएँ।
ए हो।
अब त्यहाँ कार्यक्रम चलाउनु पर्छ, कहिले काहीँ आफै चलाउने हो।
ए हो।
ल, जय सिरुबारी, ल।
ल
ल, हस्, हस्, ल, धन्यवाद। ल, चेस, चेस, चेस,
पानी त भएन भाइ यार।
रुद्रमानको बुहारी आउनु भएन भने फेरि म आफै चलाउने फेरि।
ए हो।
उर्मिला गुरुङ हो रुद्रमान साथीको चाहिँ बुहारी। उहाँ आउनु भयो भने म यो चलाउने।
ए।
डिजे पनि मै।
हजुर हजुर।
सबै चलाउने।
ल ठिक छ, ठिक छ, हुन्छ हुन्छ। हामीलाई ल, हस् हस्, हुन्छ हुन्छ। यो चाहिँ नि फर्स्ट क्लास भयो क्या हाम्रो लागि है। उनीहरूको छजनाको ग्रुपलाई सँगै हाल्ने मिलाउने कोसिस गर्दैछ क्या त्यहाँ। यो चिनेको रहेछ कि एक ठाउँ कता हो।
ए अँ।
उल्टो छजनाको एक ठाउँमा गर भनेको त्यहाँ उनीहरू त्यो भएर झन् मिले छैन है, तिनीहरूको झन् अप्ठ्यारो भएको उनीहरूलाई।
अनि त्यो मिल्ने टाइपको हुन्छ।
हाम्रो यो आज त्यो आएको कुरोमा यिनीहरू मिल्छ छेती बाबा के के उस गर्छ क्या, सानो चित्त हुन्छ कि
यिनीहरूले अघि एउटा चाहिँ त्यसले चिया खान्न भनेर यत्रो 60 रुपियाँको कोक खायो सानो। त्यो खाए त्यो अर्को सेकेन्ड ड्राइभरले त ऊ खायो, पानी खायो। त्यो मैले तिरेको छु क्या, किनकि यहाँ समाजबाट दिनु पऱ्यो नि। त्यहाँबाट त लोक खायो।
एउटा कुरो थियो, तिनवटा बुढीको 20वटा थियो क्या बच्चाहरू। अहिले कसले गर्छ त्यो?
हो त नि।
दुईवटा भन्दा तिनवटा धेरै भनेको दुईवटा।
दुईवटा।
दुइटा हो।
त्यो भएर पाल्नै नसक्ने जस्तै भयो क्या अब त।
नत्र त्यसो गरेर हाम्रो जनसङ्ख्या घटेको कारण पनि त्यही हो क्या।
त्यही हो नि।
पहिला बुढाले भन्थ्यो खोला डाँडा खोला ढाकोस् भनेर चाहिँ आशीर्वाद दिन्थ्यो।
ढाको हो त नि।
आशीर्वाद चाहिँ दिन्थ्यो नि दसैँतिर चाहिँ टिका।
छैन, छेत्री बाहुनले धेरै बनाउँछ नि त
हो।
मुसलमानको जस्तो छ क्या।
एकदमै हो, तपाईँले ठिक भन्नुभयो एकदम। खास चाहिँ सरकारको नियम पनि केही छ, हात धुने ठाउँ।
हाम्रो भात आयो।
बसी बसी धुने ठाउँ त रहेछ।
जसमा जहाँ छैन त्यहाँ दिएन के के हो?
ओके, thank you बाबु, thank you very much.
तपाईँले पर्खबाट वेटर ल्याइदिनु भएको छ।
हो त नि।
सम्म ऊ लाला बाजे बाहिर छ, बाजेलाई बोला त कान सुन्दैन, डोरा लिएर आइज।
त्यसले खान्न नि बाबुले।
ल, हामी चाहिँ नि सिरुबारी माइली चाहिँ नि खानासाना खाएर अब कल्चर प्रोग्राम हेर्न अब जान लागेको। हाम्रो राम दाई, सन्तोष सोल्टी, हाम्रो जुमा उमु, हाम्रो लालबहादुर मामा, मेरो ब्रो अनि हाम्रो दुर्प्रसाद दाई। हामी चाहिँ नि यस रमाइलो होइन दाई?
एकदम एकदम दामी, मिठो खाना खाइयो, मिठो खाजा खाइयो, मिठो खाना खाइयो।
खाना एकदम मिठो थियो होइन?
खाना खाएर अब हामी चाहिँ नि कल्चरल प्रोग्राम उहाँले त्यो प्याकेजमै इन्क्लुड रहेछ होइन, त्यो पनि है। सबैभन्दा मलाई एकदम खुसी लागेको भनेको जुन हिसाबले उहाँले हामीलाई स्वागत गर्नुभयो, बाजाको एकदमै व्यवस्था पनि रहेछ होइन, बाजाको मजाले बाजा बजाउँदै हामीलाई साइडमा लगाएर माला लगाएर लिएर जाँदा होइन, उहाँ अनि उहाँ राखिसकेपछि मजाले यहाँको लोकल चाहिँ नि है मकै, भुटेको मकै, यहाँको लोकल आलु अनि चियाहरू खुवाउनु भयो। एकदम राम्रो, एकदम पोजिटिभ भाइब्स, एकदम दामी। अहिलेसम्म यति धेरै हामी पनि यात्रा गऱ्यौँ होइन, सायद मेरो विचारमा होमस्टेको सबैले सिक्न पनि ठाउँ रहेछ कि होमस्टे कसरी सञ्चालन गर्ने, खास होमस्टे कस्तो हुनुपर्छ भनेको पर्फेक्ट इक्जाम्पल हुन पनि कसरी नहोस् त, उहाँ भनेको त होमस्टेको एउटा पाइनियर पनि रहेछ नि त। नेपालमा मात्रै नभइकन साउथ एसियाको पहिलो होमस्टे यही ठाउँबाट सञ्चालन भएको रहेछ। म के पनि अनुरोध गर्न चाहन्छु भने चाहिँ नेपालको विभिन्न ठाउँमा जसले होमस्टे सञ्चालन गर्नुभएको छ, एकपटक यहाँ आएर उहाँहरूले पनि अनुभव गर्न पर्ने ठाउँ रहेछ। अहिलेसम्मको हाम्रो भोगाई एक्सपिरियन्स अनुसार one of the best एकदम राम्रो छ। अब हामी चाहिँ नि फेरि 8:30 बजे उहाँले हामीलाई चाहिँ नि यहाँको लोकल कल्चरल डान्स देखाउँछ भन्नुभएको छ। त्यो हेर्नको लागि हामी जान लागेको छौँ। भयो भने भाइले फेरि त्यो पनि खिच्नुहुन्छ, तपाईँले हेर्न अवश्य पाउनुहुन्छ है त। ल ल, thank you.
कति फिट होला यो? 8 फिट होला। यस्तो राम्रो।
यो घर ढुङ्गा हो यो पनि।
8। यति लामो ढुङ्गा यो।
यो ढुङ्गाको साइज हेरेर त कति लामो लाग्छ।
हो त नि, ग्रुप हेर्दै
ल,
सबैजना नाच्नु।
हजुर, हो त नि, बिचरा जमानामा त है। दाइ।
आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै ज्वाइँ हुने। आलेको घर छ पौडेलको घर मुनि, सपना मेरो मगरकै।
मुटुले हो सानो। जात र धर्मको ठुलोको सानो, माया गर्ने त मुटुले हो सानो। झ्याप्पै झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै ए झ्याप्पै आइन् मगर्नी लरफोरेर, खबर भनिहाले मुखै फोरेर, बसौँ बसौँ लाग्यो मलाई दिलै जोडेर।
ल, लाइनको अवस्था है यसको।
अन्त त गएन।
हजुर सर, म भरतपुर 26बाट।
ए, भरतपुर 26बाट। हजुर, हामी पोखरा 17।
हो, होला। भन्न त छैन। जाम अब, सबै जाम अब। हस् सर।
तल चाहिँ छ त बल बल ताल खबर।
गाउँ सिरबारीका होमस्टेका चाहिँ सल्लाहकार, अत्यन्तै सक्रिय व्यक्तित्व आदरणीय दाइ डम्बरबहादुर गुरुङज्यू। सर्वप्रथम दाइलाई म आसन ग्रहणको लागि जोड्न चाहन्छु। दाइले आफ्नो फेसबुकबाट एकदमै प्रत्यक्ष प्रसारण लाइभ गरिराख्नु भएको छ, एकदमै धन्यवाद छ। त्यसै गरेर हाम्रो यस गुम्बा समितिका अध्यक्ष हुनुहुन्छ श्रद्धेय अमु नायब सुधार चन्द्रबहादुर गुरुङज्यू। अमुलाई पनि म यो कार्यक्रममा आसन ग्रहणको लागि जोड्न चाहन्छु। सम्पूर्ण सिरबारी सामुदायिक होमस्टेमा हाम्रो चारवटा संस्थाहरू रहेको छ। नवयुवा क्लब, बुद्ध आमा समूह, धर्मोदय गुम्बा समिति, त्यो सँगसँगै हाम्रो पर्यटन विकास समिति, सिरबारी सामुदायिक होमस्टे भनेर यो चारवटा संस्थाका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण सिङ्गो सिरबारी गाउँ परिवारको तर्फबाट यहाँहरूलाई एकदमै हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु।
भाइ, त्यता कोचिँदो रहेछ।
आज पनि गाउँ सिरबारीमा हाम्रो अतिथिज्यूहरू आउनु भएको छ। म क्रमिक रूपमा यहाँ हाम्रो सचिवज्यूलाई टिप्पणी भए बमोजिम हाम्रो अतिथिज्यूहरूको म नाम उल्लेख गर्न गइरहेको छु। यसो उठेर हजुरहरू कष्ट गरिदिनु होला। शीतल तमु समाज, घारीपाटन 17 पोखरादेखि आउनुभएको छ। यस समाजका उपाध्यक्ष हुनुहुन्छ आदरणीय जुमबहादुर गुरुङज्यू। यहाँलाई म यो कार्यक्रममा आसन ग्रहणको लागि जोड्न चाहन्छु। यसै गरी सचिव हुनुहुन्छ राम गुरुङज्यू, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत छ। हाम्रो यसै समूहमा आउनुभएको छ आदरणीय लिलकाजी गुरुङज्यू। खसमो आखैमो ङाला फोन लला दाइरी। ए हो, रिर्ना रिर्दे। ए, ओके, लिलकाजी दाई, उहाँले मलाई फोन गर्नुभएछ। अघि खाना दिने बेलामा उठाउन पाएन, भर्खर मात्रै देख्यो। उहाँको फ्यामिली आउनुभएको रहेछ। एकदमै भाउजूलाई एकदमै नमस्कार, स्वागत छ भन्न चाहन्छु। हाम्रो शीतल तमु समाजबाट जम्मा 32 जनाको समूहमा आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत भन्न चाहन्छौँ। यसै गरी तिलोत्तमा 17 बरौलिया मगर समाजबाट आउनुभएको छ। अध्यक्षज्यू हुनुहुन्छ पदमबहादुर राणाज्यू, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। हाम्रो 38 जनाको टिम मिलेर आउनुभएको रहेछ। यो समाज एकमुष्ट रूपमा हार्दिक हार्दिक स्वागत, धन्यवाद भन्न चाहन्छु यहाँलाई पनि। त्यसै गरेर हाम्रो चितवन खैरेनी माविबाट आउनुभएको छ नारायण प्रसाद कँडेल हुनुहुन्छ, निवृत्त शिक्षक हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत भन्न चाहन्छु। कता हुनुहुन्छ? उहाँ सँगसँगै उहाँको परिवार सम्पूर्णलाई एकदमै स्वागत भन्न चाहन्छौँ। र हाम्रो बाबुराम रिजाल हुनुहुन्छ, समाजसेवी तथा राजनीतिकर्मी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। सङ्घको प्र पनि हुनुहुन्छ, एकदमै स्वागत छ सर। उहाँ लगायत उहाँको परिवार आउनुभएको छ, सातजनाको समूहमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत भन्न चाहन्छु। मेरो घर पढ्नुभएको सर हुनुहुँदो रहेछ, शिक्षक सङ्घको हुनुहुँदो रहेछ, ओके, केन्द्रीय सदस्य हुनुहुँदो रहेछ, ओके। त्यसै गरेर हाम्रो काठमाडौँदेखि दुईजना आउनुभएको छ, यहाँहरूलाई पनि हार्दिक स्वागत भन्न चाहन्छौँ। हाम्रो गीता शान्ति मार्ग महिला समूह रामघाट 10 पोखराबाट आउनुभएको छ। र यस समाजका चाहिँ समूह छ। त्यसै गरेर उपाध्यक्ष हुनुहुन्छ सबिता गिरीज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी सहसचिव हुनुहुन्छ शान्त गौतम लगायत सम्पूर्ण सदस्यज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। बुटवलबाट नौजना हुनुहुन्छ, ऋतु पन्थीज्यूको नेतृत्वमा, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत भन्न चाहन्छौँ। हाम्रो स्याङ्जा अनि पर्वतबाट आठजना आउनुभएको छ। नवनियुक्त शाखा अधिकृतज्यूहरू हुनुहुन्छ। स्टाफ कलेज ललितपुरमा तालिम गरिरहनुभएका हाम्रो राहुल उपाध्याय हुनुहुन्छ। हजुर, उहाँ लगायत आठजनाको टिम मिलेर आउनुभएको छ। यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। जगन गो? चु मतन गो? ए, चुइपट्टि मुना दे। हाम्रो एकता शिशु निकेतन रत्ननगर 10 चितवनदेखि आउनुभएको छ। म यहाँ नाम खोजिरहेको छु कि हाम्रो गोविन्द सरको श्रीमती कहाँ हुनुहुन्छ? पर्यटन प्रोभिन्सको, म पर्यटन कार्यालय प्रोभिन्सको उहाँ चाहिँ कम्प्युटर शाखाको हुनुहुन्छ होइन, गोविन्द सर। गोविन्द सर उहाँले फोन गर्नुभएको थियो। उहाँको श्रीमती हाम्रो म्याम आउनुभएको छ, उहाँ सँगसँगै उहाँको माइतीहरू आउनुभएको छ। कतिजना आउनुभएछ? 11 जनाको समूह। नाम भन्नुहोस् है त हजुरको। हजुर, मन्जु राधिका, जुना रिजाल। ओके, जुना रिजाल।
हाम्रो म्यामलाई एकदमै स्वागत छ। पर्यटन मन्त्रालय हाम्रो पोखराबाट चाहिँ हामी घुम्न गएका थियौँ पश्चिम, त्यो बेलामा सरसँग चाहिँ परिचय भयो, एकदमै खुसी लागेको छ। र हजुरहरू डिभिजन हुनु पर्यो, ग्रुप छुट्टिन पर्यो, सरी भन्न चाहन्छु। हामीहरूको नियम घर छुट्टा छुट्टै क्यापासिटी छ प्रत्येक घरको। हजुरहरू कहाँ कहाँ डिभिजन हुनुभएको छ होला, त्यसको लागि क्षमा याचना माग्छौँ। एकै ठाउँमा बस्न पाएन भनेर हजुरहरूले चाहिँ गाह्रो नमान्नु है। हजुरहरू सबैलाई एकरूप तरिकाले हामीले बाँड्छौँ क्यापासिटी अनुसारले। हाम्रो म्यामहरूलाई पनि एकदमै स्वागत भन्दै हाम्रो वरिष्ठ हवलदार हुनुहुन्छ पुलिस चौकी हाम्रो प्रहरी पञ्चमूल पोस्टबाट आउनुभएको छ सुदन बहादुर पौडेलज्यू, यहाँलाई पनि यो कार्यक्रममा एकदमै स्वागत भन्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। हाम्रो प्रहरी जवान अशोक विक हुनुहुन्छ, यहाँलाई पनि एकदमै स्वागत छ। हजुर, थाई चिङ्री हाम्रो उहाँहरू एकदमै हाम्रो पञ्चमूल 1 यो विशेष गरेर सिरबारी होमस्टेको सुरक्षाको लागि उहाँहरू अत्यन्तै खटिनु भएको छ। यहाँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुहुने नाम नआए तापनि यहाँहरूलाई उत्तिकै बराबर सम्मानसहित यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत भन्न चाहन्छौँ। यहाँ उल्लेख नभएको हुनसक्छ, सानो नोटबुकमा होला, यहाँ चाहिँ टिप्पणी भएको छैन। यो समूहबाट पनि आउनुभएको छ, एकदमै धन्यवाद भन्न चाहन्छौँ। र हजुर, हाम्रो सावित्री ढकाल म्याम हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, यहाँलाई पनि यो कार्यक्रममा आसन गर्नको लागि जोड्न चाहन्छु। उहाँ पहिला पनि आइसक्नु भएको, हजुर, के हो? ए, जनप्रतिनिधि आउनु भएको छ हाम्रो रामकृष्ण चौधरीजी हुनुहुन्छ, यहाँलाई पनि यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत भन्न चाहन्छौँ, एकदमै स्वागत छ। वडा सचिव आउनु भएको छ, हाम्रो 26 नम्बर वडाबाट वडा सचिव आउनु भएको छ। खै उठिन्छ त हजुर? हजुर, सङ्घर्ष, ओहो, सङ्घर्ष राज खनाल। ओहो, 2 दिनसम्म चाहिँ नाम याद रहन्छ, त्यसपछि त फेरि 200 जना पाहुना हुनुहुन्छ, सबैको नाम याद हुँदैन। ओके, यहाँहरू सबैजना एकदमै जिम्मेवारी पदमा रहेर काम गर्नुहुने हाम्रो व्यक्तित्वहरू आउनुभएको छ। तिलोत्तमाबाट आउनुभएको छ जनप्रतिनिधि, महिला जनप्रतिनिधि सदस्य हुनुहुन्छ, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत भन्न चाहन्छौँ। यहाँ आज धेरैजना चाहिँ हाम्रो जनप्रतिनिधिहरू आउनुभएको छ, एकदमै जिम्मेवारी समाजलाई चाहिँ नेतृत्व गरेर अघि बढ्नुहुने व्यक्तित्वहरू आउनुभएको छ। यहाँहरू सबैलाई एकदमै हार्दिक स्वागत छ भन्दै यो कार्यक्रममा म एकदमै छोटकरीमा गाउँ सिरबारीको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। ध्यानपूर्वक सुनिदिनु होला, डेली बोल्नुपर्छ, थकान उस्तै छ, सो म धेरै चर्कोसँग बोल्न सक्दिनँ है, हजुरहरू हल्ला नगर्नु है। यो गाउँ सिरबारी 2054 सालबाट चाहिँ यहाँ होमस्टे सुरुवात भएको हो। हाम्रो गण्डकी प्रदेश स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूलमा अवस्थित यो गाउँ समुद्री सतहबाट 1610 मिटरको उचाइमा रहेको हाम्रो गाउँ तलेजा जम्मा 44 घरधुरी मिलेर बनेको यो गुरुङ समुदायमा हामीले 24वटा घरबाट होमस्टेको चाहिँ सेवा दिन सकिरहेका छौँ आजको मितिमा। एउटा इन्डियन लाहुरे जो चाहिँ 2035 सालमा रिटायर भएर आउनुभयो, 32 वर्षसम्म उहाँले भारतमा सेवा गर्नुभयो, क्याप्टेन पदमा आउनुभयो र यो ठाउँमा आफू जन्मेको गाउँलाई गाउँ पर्यटन बनाउनको लागि एउटा पर्यटकको चाहिँ घुइँचो लगाउनको लागि उहाँको त्यो सोच अनुसार उहाँले कामहरू सुरुवात गर्दै जानुभयो। तत्कालीन समयका उहाँको चाहिँ समकालीन साथीहरू सबै सबै गाउँवासीहरूको उहाँलाई साथ मिल्दै गयो। सबैलाई उहाँले आफ्नो विचारमा चाहिँ एकताबद्ध गर्दै लैजान सक्नुभयो। सर्वप्रथम त यो गाउँभन्दा माथिपट्टि हाम्रो खुला गौचर रहेको थियो। त्यहाँ हाम्रो चाहिँ 39 सालमा बुवाको नेतृत्वमा यो गाउँ सम्पूर्ण सिङ्गो सिरबारी गाउँवासीहरूको चाहिँ पूर्ण रूपमा चाहिँ उहाँलाई साथ मिल्यो र सम्पूर्ण गाउँलेको श्रमदानबाट त्यहाँ वन वृक्षारोपण कार्यक्रम अभियान सुरुवात भयो र त्यसरी बिरुवाहरू त्यही नै नर्सरी, फेरि त्यही नै बिरुवाहरू जमाएर नर्सरी बनाएर र विभिन्न प्रजातिका वनस्पतिहरू, फलफुलहरू, रुख बुट्यानहरू लगाएर त्यसरी चाहिँ फेरि त्यसलाई जगेर्ना गर्नको लागि 45 किलोमिटर ढुङ्गाको बानो लगाउने काम गर्यो। त्यो अचम्मित हुन्छ हामीले सुन्दाखेरि, त्यो पत्यार पनि नलाग्ला, तर त्यो यथार्थ इतिहासको कुरा। र त्यसरी हामीले काम गरेर एउटा सफल रूपमा खुला गौचरण सुकेको खरबारी चट्टान भएको ठाउँमा चाहिँ घना वनको रूपमा रूपान्तरण गर्‍यौँ भनेर नेपाल सरकारबाट 2049-50 सालमा राष्ट्रिय पहाडी पर्वतीय पुरस्कार भनेर यहाँका चाहिँ आमा समूहले रु 1 लाख राशिसहित प्रशंसा पत्र त्यो बेलामा राज्यबाट चाहिँ सम्मान प्राप्त गर्न सफल भयो र त्यसै क्रममा राष्ट्रिय युवा वन पुरस्कार पनि प्राप्त गर्न सफल भयो। त्यो ठुलो अचिभमेन्ट थियो फर्स्ट। र उहाँ पहिल्यैबाट बीपी कोइरालाको विचारसँग चाहिँ उहाँ प्रभावित हुनुभएको र उहाँसँग केही समय उहाँको चाहिँ भेटघाट रहेको भारतको निर्वासनको समयमा बीपीसँग, र उहाँ नेपाली काङ्ग्रेस पार्टीमा उहाँ आफ्नो चाहिँ विचारधारा राख्दै यो ठाउँमा पञ्चायती व्यवस्था हटाएर बहुदलीय व्यवस्था ल्याउनुपर्छ, यो ठाउँमा त्यस्तो खालको हुनुपर्छ भनेर लड्नुभयो र उहाँ जेल पनि पर्नुभयो धेरै पटक। त्यसपछि 48 सालमा उहाँ यसै स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित मान्य सांसद हुनुभयो। तत्पश्चात उहाँले आफूले देखेको सपनालाई साकार पार्नको लागि आवश्यकता अनुसारको चाहिँ यहाँ प्राथमिकतामा राख्दै यहाँको चाहिँ विकासको पूर्वाधारहरूलाई जोड्दै जाने काममा उहाँ तल्लीन हुनुभयो। सर्वप्रथम उहाँको पहलकदमीमा यहाँ बिजुली बत्तीको विकास भयो, मोटर बाटोको विस्तार भयो, पर्वत र यो स्याङ्जा पर्यटकीय स्याङ्जा बनाउने भनेपछि पर्वत र यो स्याङ्जालाई जोड्नको लागि र सँगसँगै उहाँले खानेपानी योजनाहरू थुप्रै ठाउँहरूमा, यहाँ मात्र होइन कि थुप्रै थुप्रै जिल्लाको थुप्रै भेगहरूमा खानेपानी योजनाहरू उहाँले पारिदिनु भयो। एक घर एक धाराको अभियान त्यसै बेलामा उहाँले ल्याउनु भएको। यहाँ कतिपय हाम्रो गुरुङ दाजुभाइहरू आउनु भएको छ, पक्का पनि यहाँहरू पनि फौजी हुनुहुन्छ होला मेबी यहाँहरू, होइन। उहाँ रिटायर भएर आफ्नो जीवनलाई पूर्ण रूपमा चाहिँ समाजमा उहाँले दिनुभयो र भुपु सङ्गठन उहाँले चाहिँ खडा गर्नुभयो। फेरि जो रिटायर भएर बस्नु भएको छ, रिटायर भएर बस्नुभएको आफ्नो साथीहरूलाई, मित्रहरूलाई फेरि उहाँले सङ्गठित गर्नुभयो र त्यस्तो खालको चाहिँ सङ्गठनहरूलाई चाहिँ एक्टिभ गराउँदै कादुरीबाट पनि उहाँले थुप्रै योजनाहरू उहाँले ल्याउन सफल हुनुभयो। र यहाँ चाहिँ हुलाक सञ्चारको विकास, विद्यालय स्कुलहरूको पनि त्यो बेलामा राम्रो व्यवस्थापन हुँदै गयो। थुप्रै थुप्रै त्यस्ता समाजसेवी व्यक्तित्वहरू जन्मिँदै जानुभयो, जसले चाहिँ उहाँलाई साथ दिँदै जानुभयो। र 2048 सालमा उहाँले थुप्रै कामहरूको सुरुवात गर्दै पुरा गरिसकेपछि 2054 सालमा उहाँले, अथवा भनौँ उहाँको सपनालाई साकार पार्नको लागि र व्यवहारमा नै हामीले पाहुना पाल्नको लागि उहाँले यो गाउँले सम्पूर्ण मिलेर, त्यो बेलामा होमस्टे भन्ने थिएन, पर्यटन विकास तथा व्यवस्थापन समिति भनेर जिल्ला प्रशासन स्याङ्जामा गएर दर्ता गर्‍यो। र त्यसरी हामीले क्रमिक रूपमा चाहिँ पाहुनाहरू ल्याउने, विभिन्न 8-9 वटा अन्तर्राष्ट्रिय पर्यटकहरू हामीले त्यो देशहरूबाट चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरू भित्राउने काम गरियो। आजको यो सन्दर्भमा नेपाली पर्यटकहरू, विशेष गरेर हाम्रो आन्तरिक पर्यटकहरूको फ्लो हाम्रो चाहिँ एकदमै उल्लेखनीय मात्रामा रहेको छ। किन भन्दाखेरि अहिले नेपाली जनमानसमा आफ्नो ठाउँ घुम्नुपर्छ, विभिन्न संस्कृतिलाई बुझ्नुपर्छ भनेर तराईको मानिसहरू पहाडमा जाने, पहाडको तराईको भूगोल बुझ्न जाने, पूर्वको मान्छे पश्चिम जाने, त्यो एकदमै चाहिँ संस्कृतिको विकास भएको छ। र होमस्टेले गर्दाखेरि पनि त्यो खालको विकास चाहिँ भएको हो भन्ने चाहिँ मलाई लाग्छ। र अहिले हामीले एकछिनपछि यहाँहरूलाई हामीले हाम्रो थुप्रै हाम्रो संस्कृतिहरू प्रस्तुत गर्छौँ, जो चाहिँ होमस्टेले गर्दाखेरि नै बाँचिरहेको छ, जीवित भइरहेको छ। र यहाँहरू आउँदै गर्दाखेरि हाम्रो यहाँको सिस्टम, पाहुनाहरू जब 15 जनाको समूहमा आउनुहुन्छ, हामीले तल नै पञ्चेबाजा र फुलमाला सहित हामीहरू चाहिँ ड्रेस लगाएर पाहुनाहरूलाई रिसिभ गर्न जान्छौँ र बजाउँदै यहाँ ल्याउँछौँ, जसरी आज तपाईँहरूलाई ल्यायो। सानो ग्रुपहरूलाई त्यो हुन सक्दैन, तर यदि तपाईँहरू आज जस्तै फ्राइडे, स्याटरडे अथवा कुनै समय त्यस्तो खालको चाहिँ बिदाको समय मिलाएर आउनुभएछ भने तपाईँहरू सानो ग्रुप भए पनि अरू ग्रुपसँग समाहित हुँदै तपाईँहरू यसरी नै पूर्ण रूपमा प्याकेज यहाँले पनि पाउन सक्नुहुन्छ है। र हाम्रो यो गाउँ भनेको धेरै जस्तो यो बाटोहरू ढुङ्गाले छापिएको छ, यो पुरा पूर्ण रूपमै ढुङ्गाले छापेको छ, कहीँ पनि सिमेन्टेड ढलान छैन। र छानोहरू अधिकांश घरहरूको चाहिँ यो ढुङ्गाकै छ। यहाँको गुरुङ समुदायको एकता पनि प्रमुख विशेषता हो। यहाँहरू आउँदै गर्दाखेरि गुरुङ गाउँमा यो सिरबारी होमस्टेमा के हेर्ने त भन्दाखेरि हाम्रो गाउँभन्दा माथिपट्टि ओलीबास डाँडा रहेको छ, जहाँबाट चाहिँ यो सुन्दर रमणीय गाउँ सिरबारीलाई तपाईँहरूले एकसाथ चाहिँ हेर्न सक्नुहुन्छ। एकदमै बिहान राम्रो अनुकूल मौसम भयो भने सनराइज यहाँले देख्न सक्नुहुन्छ। र यहाँहरूसँग समय छ भने डढे देउराली, जो चाहिँ एकदमै पवित्र धार्मिक स्थल रहेको छ हाम्रो यो ठाउँभन्दा हिँड्दै जाँदाखेरि एकदमै राम्रो पदमार्ग पनि बनेको छ, 1.5 घन्टादेखि 2 घन्टा लाग्न सक्छ। यहाँहरू जान सक्नुहुन्छ, जो चाहिँ पर्वत र स्याङ्जा जिल्लाको सिमानामा रहेको छ। प्रत्येक वर्ष बाला चतुर्दशीमा त्यहाँ चाहिँ ठुलो मेला लाग्छ। प्रत्येक दिन पूजाआजा हुन्छ। केही वर्ष अगाडि, गएको वर्ष, गत वर्ष मात्रै गण्डकी प्रदेश सरकारबाट पर्यटन मन्त्रालयबाट हामीले 30 लाख बजेट ल्याएर फेरि मन्दिर एकदमै फेरि राम्रो जीर्णोद्धार भएको थियो। राम्रो मन्दिरको हामीले संरचना चाहिँ तयार पारेको छौँ। हाम्रो नजिकै छिमेकी गाउँपालिका रहेको छ अर्जुन चौपारी, त्यहाँबाट तपाईँहरूले चाहिँ नेपालको पहिलो नवग्रह मन्दिर तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। थाप्ले, जहाँ चाहिँ गुरुङहरूको चाहिँ गाउँ रहेको थियो, दरौङको थाप्ले, त्यहाँ पनि ठुलो अमिताभ बुद्धको प्रतिमा रहेको छ। यहाँहरू गएर त्यहाँ दर्शन गर्न सक्नुहुन्छ। यहाँहरू आउनुभएको छ गाउँ सिरबारी। यो गाउँ सिरबारी 25 वर्षको रजत जयन्ती पनि भव्य रूपमा हामीले मनाइसकेका छौँ। यो ठाउँमा त्यस्ता त्यस्ता व्यक्तिहरू आइसक्नु भएको छ, जो चाहिँ राज्यको उच्च तहमा बसेर काम गर्दै हुनुहुन्छ, नेतृत्व गर्नुभएको छ। यहाँ अब गण्डकी, यहाँ प्रोभिन्सको विभिन्न प्रदेशको मन्त्रीहरूदेखि लिएर हजुरको केन्द्रसम्मको चाहिँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरू सबैजनाले पाइला टेकिसकेको यो ठाउँमा, ऐतिहासिक ठाउँमा हामी थुप्रै पटक राज्यबाट उत्कृष्ट होमस्टेबाट पुरस्कृत भइसकेका छौँ। र सन् 2001मा हामीले पाठक गोल्ड अवार्ड र अन्तर्राष्ट्रिय पाठक गोल्ड अवार्ड पनि हामीले चाहिँ प्राप्त गर्न सफल भयो। र कुनै समय नेपाल सरकारले जो चाहिँ विभिन्न हाम्रो सरकारी काम कुराहरू गर्दाखेरि एउटा टिकट टाँस गर्नुपर्ने हुन्छ, त्यो समयमा पनि सिरबारी गाउँको यो झुरुप्प परेको यो बस्तीको तस्बिर उहाँले चाहिँ अङ्कित हुलाक टिकटमा पनि हाम्रो सिरबारी गाउँको चाहिँ तस्बिर निस्किसकेको छ। सो यो ऐतिहासिक ठाउँमा आउनुभएको छ यहाँहरू, आफै यहाँहरूले पनि बसाइको क्रममा अनुभूत गर्न सक्नुहुन्छ वास्तवमा कस्तो रहेछ त यो ठाउँ भन्ने कुराहरू। र केही जिज्ञासाहरू लागेमा, केही कुराहरू सोध्न मन लागेमा, हिजोको कुराहरू सोध्न मन लागेमा यहाँहरूले सोध्न सक्नुहुन्छ। हाम्रो सचिवज्यूसँग, आफ्नो आफ्नो बसेको घरको होस्टसँग सोध्न सक्नुहुन्छ है हजुरहरू। र यहाँहरूलाई बिदाईको समयमा भोलि तपाईँहरूलाई कस्तो लाग्यो त गाउँ सिरबारी भन्ने कुराहरू पनि यहाँहरूको फेरि फिडब्याक हामीले बुझ्नेछौँ। र सल्लाह सुझावहरू पनि पक्का पनि रहनेछ, त्यो हामीले तपाईँहरूको चाहिँ सल्लाह सुझाव हामीले चाहिँ स्वीकार गर्नेछौँ भन्दै यो कार्यक्रममा यति नै कुराहरू राख्दै यहाँहरू समक्ष हाम्रो कार्यक्रमको पहिलो प्रस्तुति पस्कँदैछौँ। स्वागत गीत। यसमा आफ्नो नृत्य प्रस्तुति दिन आउँदै हुनुहुन्छ हाम्रो कलाकार छोरीहरू श्रेया अनि सोनिका। जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
सभ्यता र संस्कृति नै हो हाम्रो समृद्धि। पुरानी माछी छ गङ्गैको तराईमा, ओ राजा छोपिदेऊ हजुरको तराईमा। पुरानी माछी छ गङ्गैको तराईमा, ओ राजा छोपिदेऊ हजुरको तराईमा। पुरानी माछी छ गङ्गैको तराईमा, ओ राजा छोपिदेऊ हजुरको तराईमा। हे घर हाम्रो नौडाँडा पानी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। घर हाम्रो नौडाँडा पानी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। घर हाम्रो नौडाँडा पानी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। हे होमस्टे सिक्न सबैजना आउने, हाँसी हाँसी स्वागत गर्ने छ बारी। घर हाम्रो नौडाँडा पानी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। घर हाम्रो नौडाँडा पानी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। घर हाम्रो नौडाँडा पानी, गाउँ हाम्रो पञ्चमूल सिरुबारी। हे हरियाली अमृत जस्तो पानी, प्रकृति र संस्कृतिको खानी। घर हाम्रो नौडाँडा पानी, गाउँ हाम्रो आँधी खोला सिरुबारी। घर हाम्रो नौडाँडा पानी, गाउँ हाम्रो आँधी खोला सिरुबारी। घर हाम्रो नौडाँडा पानी, गाउँ हाम्रो आँधी खोला सिरुबारी।
वातावरण बनाइदिने हाम्रो पाहुनाजीहरूको लागि पनि जोरदार ताली बजाइदिउँ गाउँलेवासी। अबको क्रममा यहाँहरू समक्ष हामीले कौडा प्रस्तुति राख्दैछौँ। हाम्रो कलाकार साथीहरू आउँदै हुनुहुन्छ, विवेक, विनोद, त्यसै गरेर हाम्रो अदीप, हाम्रो चाहिँ अब थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ, नितु, किरण, मुना, त्यसै गरेर पूर्णिमा, बुनु। ओके, जोरदार तालीले स्वागत गरौँ सम्पूर्ण कलाकार टिमलाई। कस्तो मिठो हावा आएछ। हाम्रो यता पश्चिम बुटवलबाट आउनुहुने, चितवन भरतपुरबाट आउनुहुने, यहाँहरूलाई त एसीमा बसे जस्तो भएछ होइन? हजुरहरू जाडो भयो, पछि माग्नु है, घरमा हामीले दिनु।
हो त नि, हो।
ए, दोस्रो हो।
त्यही त हाम्रो
ताली।